दर्शकवृन्द नमस्कार, म पूर्वबहादुर गुरुङ गोर्खाको बारपाकबाट यहाँलाई पूर्वबहादुर गुरुङको युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु र आजको विशेष ताजा अपडेट रहेको छ आगलागी पीडित परिवारमा विशेष आर्थिक सहयोग। मङ्सिर 3 गते बेलुका 8 बजेको समयमा बारपाक सुलीकोट 2 का श्री ओमबहादुर घले दाईको घरमा आगलागी भई घर जलेर नष्ट भएको थियो र सोही आगलागी पीडित परिवारमा यति बेला भने स्वदेश या विदेशमा रहनुहुने सम्पूर्ण बारपाकी बुवाआमा दाजुभाइ तथा दिदीबहिनीहरूबाट आफ्नो क्षेत्रबाट जलेर नष्ट भएको जुन आगलागी पीडित परिवारको घर पुनर्निर्माणको लागि धेरैजनाले आर्थिक सहयोग गर्नुभएको छ र आज हामी पनि विशेष आर्थिक लिएर आगलागी पीडित परिवारसँग भेट्न जाँदैछौँ र आजको विशेष आर्थिक सहयोग रहेको छ बारपाक साबिक वडा नम्बर 4 र 5, हाल बारपाक सुलीकोट 1 का चाहिँ सम्पूर्ण टोलवासीहरूबाट आगलागी पीडित परिवारमा धेरैजनाले सहयोग गर्नुभएको छ र सोही रकमलाई चाहिँ आर्थिक सहयोगलाई लिएर हामी आगलागी पीडितको जुन समक्ष भेटेर प्रत्यक्ष भेटेर उहाँहरूलाई जुन टोलवासीबाट गर्नुभएको सहयोगलाई हामी दिन जाँदैछौँ। विशेष गरी बारपाक साबिक वडा नम्बर 4 सोर्दा टोल, डाँडा टोल र सङ्घ टोलबाट 18,790, खोर्का टोलबाट रु 16,800 रुपियाँ र खिम्बु टोल, स्यामेर बस्ती, हेलबोस टोलबाट 16,300 र साबिक वडा नम्बर 5 लिवा टोल, मणिडाँडा टोल र तस्र बस्तीबाट 15,840, जम्मा रु 67,730 रुपियाँ जम्मा भएको हो र सोही रकमलाई यति बेला भने यहाँका चाहिँ जनप्रतिनिधि र समाजसेवी साथीहरूको मार्फत टोलवासीबाट जुन आगलागी पीडितको लागि भनेर सहयोग गर्नुभएको जुन आर्थिक सहयोग यति बेला उहाँहरूबाट हस्तान्तरण गर्नेछ।
खाना बाँकी छ उहाँहरूको है। उहाँहरू चाहिँ अहिले टहरामा बस्दै हुनुहुन्छ। जुन यो आगो लागिबाट चाहिँ घर नष्ट भएपछि उहाँहरू चाहिँ अहिले यहाँ बस्दै हुनुहुन्छ। अहिले चाहिँ उहाँहरू
तपाईँ यो दृश्य हेर्न सक्नुहुन्छ।
स्थितिमा छ। ल है
阿里老公婆，
ए
你
ठिक छ है, ल ठिक छ। हे अलिअलि गर्नुपर्छ।
नमस्कार। अनि म धनबहादुर घले, बारपाक सुलीकोट गाउँपालिका वडा नम्बर 1 को वडा अध्यक्ष हो। र अहिले आज बिहान हामी अलिकति ढिलो भए पनि विविध कारणले ढिलो भयो। आज बिहान हामी चाहिँ श्री ओमबहादुर घले चाहिँ आगलागी पीडितको आँगनमा छु। हामीले उहाँको दुखित देखेर हाम्रो वडा कार्यालयबाट केही सहयोग गर्नलाई मैले वडा अध्यक्षको हैसियतले मेरो वडा सदस्य मिनबहादुर गुरुङ अनि सन्दबहादुर गुरुङ अनि मिनु घले सबैलाई खटाएर एउटा सहयोगको भावना हुनुपर्छ भन्ने चाहिँ एउटा उद्देश्य लिएर हामीले वडा नम्बर 1 को टोलवासी सबैलाई तल्लो चाहिँ स्यामेर बस्तीदेखि लिएर अनि खम्बलद बस्तीदेखि लिएर तल्लो सोर्दा टोल, माथिल्लो सोर्दा डाँडा टोल अनि स्कुल टोल अनि खोर्का टोल सबै नम्बर 1 को चाहिँ साबिकको वडा नम्बर 5, अहिले चाहिँ वडा नम्बर 1 लिवाचे टोल, मणिडाँडा टोल अनि दलित बस्तीहरू सबै गरेर चाहिँ हामीले उहाँहरूले दुई चार बिहान लायो, त्यही भएर हामी अलिकति ढिलो भयो हो। सबैले 50 रुपियाँदेखि लिएर 500 हजारसम्म गरेर एउटा चाहिँ बिचरा यो आगलागी पीडित चाहिँ ओमबहादुरलाई सहयोग भनेर जम्मा चाहिँ हाम्रो त्यति टोलवासी गरेर चाहिँ जम्मा रकम 67,630 रुपियाँ चाहिँ 730 चाहिँ उठाउनु भएछ।
730।
र त्यसले गर्दाखेरि त्यो आज बिहान उहाँ चाहिँ आगलागी पीडितलाई चाहिँ हामी बुझाउने भनेर हामी यहाँ उहाँका आएको हुन्। र अर्को कुरा चाहिँ म एउटा वडा अध्यक्षको हैसियतले र सुलीकोट गाउँपालिकाको म एउटा विपदको चाहिँ संयोजकको नाताले पनि आगलागी भइसके बित्तिकै हामीले पालिकामा क्याबिनेटभित्र पनि हामीले छलफल गरेका थिएँ र पीडितको लागि भनेर हामीले प्रस्ताव राखेपछि गाउँपालिकाको अध्यक्ष श्री विष्णु भट्टले पनि हाम्रो चाहिँ आगलागी पीडितलाई भनेर 50,000 चाहिँ अनुदान दिने चाहिँ निर्णय भएर अहिले सायद उहाँको खातामा आइसक्यो होला, उहाँले खाता चेक गरी गरिन। अनि त्यसरी गरेर चाहिँ हामीले धेरै राहत होस् भनेर उहाँलाई चाहिँ सहयोग गरेको चाहिँ छ। र वडा बासिन्दाहरूको लागि पनि हामीले अलिकति थोरै दुःख दिएको चाहिँ एउटा हाम्रो इतिहास रहोस् र यो चाहिँ एउटा नीति पनि रहोस् भनेर हामीले यो कार्यक्रम गरेका हो। र अर्को कुरा फेरि हाम्रो चाहिँ वडा कार्यालयको जनप्रतिनिधिहरू सबै मिलेर वडा कार्यालयको तर्फबाट पनि हामीले 10,000 चाहिँ राखेका छन्। अनि अहिले चाहिँ उहाँलाई टोटलमा हाम्रो वडा नम्बर 1 को तर्फबाट चाहिँ सबै चाहिँ नि हाम्रो चाहिँ वडा नम्बर 1 को बुद्धिजीवी जितबहादुर घले र एउटा चाहिँ जनसेवा चाहिँ हाम्रो चाहिँ नि खेमबहादुर घले र हाम्रो रामप्रसाद गुरुङ यहाँ उपस्थित हुन सकेका छैन। अनि सबैको सहयोगमा चाहिँ यसरी चाहिँ जुटाएर चाहिँ उहाँ कहाँ चाहिँ अहिले हामी उहाँलाई चाहिँ रकम वितरण गर्ने र त्यो वडा कार्यालयबाट चाहिँ 10,000 चाहिँ उहाँको खाता नम्बर लगेर वडा सचिवलाई चाहिँ हाल्न लगाउँछु। त्यो चाहिँ टोटलमा राखे नि हुन्छ। अहिले टोटल गरेर चाहिँ अनि 77,730 रुपियाँ चाहिँ वडा नम्बर 1बाट चाहिँ आएको जानकारी गरेको छ। र सबैको मन हुने र सबैले चाहिँ एउटा सहयोगको भावना गरेर अन्य अरूले पनि फेरि यसरी सहयोग होस् भन्ने एउटा धारणा राख्दै अनि मेरो चाहिँ यही अन्त्य गर्छु। धन्यवाद।
अब हाम्रो जितबहादुर सर।
नमस्कार, मेरो नाम जितबहादुर घले, म स्थानीय समाजसेवी पनि हुँ र म नेपाली काङ्ग्रेसको गाउँपालिकाको सभापति पनि। र 2081 साल मङ्सिरको 3 गते बेलुका करिब 8 बजेको समयमा हाम्रा बारपाक सुलीकोट वार्ड नम्बर 2 निवासी ओमबहादुर घलेज्यूको घरमा आगलागी भयो। आगलागी झुकिएर भयो, यो बिजुली सर्ट भएर चाहिँ भएको भन्ने खबरहरू आएको छ, हुन पनि धेरै छ। र यो क्रममा सारा बारपाकी जनताहरूले उहाँलाई त्यो बेलामा चाहिँ यो ठाउँमा आगो निभाउन सहयोग पनि गर्नुभयो र भोलिपल्ट बिहानदेखि राहत पनि ल्याउने क्रमहरू पनि जारी रह्यो। देश विदेशमा रहनुभएका बारपाकीहरूले उहाँलाई यो दुःखको बेलामा चाहिँ सबैले माया गरेर आफूले सहेको अनुदानहरू पनि सहयोग गर्नुभयो। मैले हाम्रो पूर्वबहादुरजीकै युट्युबमा र मिरा गुरुङकै युट्युबमा पनि के अरे हेरिरहन्छु जहिले पनि, र साराले हेरिरहनु भएको छ त्यसको लागि। र अहिले पनि बारपाक सुलीकोट गाउँपालिकाको वार्ड नम्बर 1 निवासी धनबहादुर घले जो हाम्रो वडा अध्यक्षज्यूको उपस्थितिमा र जनप्रतिनिधिहरू, स्थानीय बुद्धिजीवीहरूले चाहिँ साबिक वार्ड नम्बर 4 र 5, हाल वार्ड नम्बर 1 का चाहिँ टोलवासीहरूलाई ऐच्छिक सहयोगको लागि अपिल गऱ्यौँ र सबैजनाले आफू खुसी केही सहयोगहरू चाहिँ दिनुभयो। जसमा चाहिँ अघि नै वडा अध्यक्षज्यूले पनि भन्नुभयो 67,730 रुपियाँ रकम उठेको छ र वार्ड नम्बर 1 को कार्यालयको तर्फबाट पनि रु 10,000 के अरे अनुदान भनेर उहाँले प्रतिबद्धता जनाउनु भयो। यसको लागि म विशेष वार्ड नम्बर 1 का अध्यक्षज्यूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। र यसरी नै दुःख पीडा परेको बेलामा यो अकल झुकलमा हुने जुन घटना हो, यो चाहिँ झुकिएर हुन जाने घटना हो। यसको लागि चाहिँ सबैले चाहिँ आफ्नो गाउँ टोलवासीलाई चाहिँ सहयोग गर्नुपर्छ भन्ने चाहिँ तन मन लगाएर चाहिँ यहाँ सहयोग गऱ्यौँ। र उहाँको जुन के अरे आगोले जलिएको घर निर्माणको लागि स्थानीय वन समितिहरूले पनि उहाँलाई निःशुल्क जुन के अरे वनबाट चाहिँ काठ उपलब्ध गराउनु भएको छ, यसको लागि वन कार्य समितिहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र साथै हाम्रो पूर्वबहादुर घले के पूर्वबहादुर गुरुङ भाइले जुन प्रचार प्रसार गर्नुभयो, उहाँको तर्फबाट पनि धेरै रकमहरू के अरे उठाएर चाहिँ यहाँ सहयोग गर्नुभएको छ। हुन त यति सहयोगले यहाँ पुग्ने त केही पनि होइन, र पनि जुन थोपा थोपा पानीबाट चाहिँ एक गाग्रो भर्छ भने जस्तै नै हो। सबैले अलिअलि सहयोग गर्दाखेरि चाहिँ उहाँको समस्याको समाधान हुन्छ भने हामी किन सहयोग नगर्ने भन्ने हेतुका साथ सबैले चाहिँ उहाँलाई सहयोग गर्नुपर्छ। म त्यसका लागि म सम्पूर्ण गाउँले जुन बारपाकवासी जनता र देश विदेशमा रहनुभएका बारपाकीहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। र सँगसँगै म अहिले चाहिँ उहाँहरूलाई वार्ड नम्बर 1 को तर्फबाट उठेको जुन रकम पनि म उहाँलाई हस्तान्तरण गर्न चाहन्छु। रकम 67,600 ए 67,730 रुपियाँ रकम चाहिँ के अरे उठाएर चाहिँ ल्याउनु हामीले ल्याएका छौँ र वार्डको तर्फबाट चाहिँ 10,000 पनि प्रतिबद्धता जनाइसकेको हुनाले लगभग आज शुक्रबारको दिन, भोलि चाहिँ सायद आइतबारभित्रमा चाहिँ उहाँलाई चाहिँ उपलब्ध गराउनेछ र म के अरे उहाँलाई हस्तान्तरण गर्न चाहन्छु। ल।
धन्यवाद।
ल।
वार्ड नम्बर
आगलागी पीडित परिवारमा बारपाक साबिक वडा नम्बर 4 र वडा नम्बर 5 हाल बारपाक सुलीकोट 1 का सम्पूर्ण टोलवासीहरूबाट गर्नुभएको सहयोग, आर्थिक सहयोग जम्मा रु 67,730 रुपियाँ रकम उठाएको थियो र सोही रकम यति बेला भने आगलागी पीडित परिवारमा हस्तान्तरण गरिसकेको अवस्थामा छ। पक्कै पनि यी रकमबाट आगलागी पीडित परिवारको जुन जलेर नष्ट भएको घर पुनर्निर्माणमा पक्कै पनि केही राहत पुग्नेछ। यति बेला भने आगलागी पीडित परिवारमा टोलवासीहरूबाट गर्नुभएको सहयोगलाई हस्तान्तरण गरिसकेको अवस्थामा छ। धन्यवाद दर्शकवृन्द, तपाईँहरू पूर्वबहादुर गुरुङको युट्युब च्यानल हेर्दै रहनुहोला र पूर्वबहादुर गुरुङको युट्युब च्यानलमा लाइक, कमेन्ट र सब्सक्राइब गरेर सपोर्ट गर्नुहोला। Thank you so much. धन्यवाद।
ए।